नेपाल आइडल रवि ओडलाई मातृ शोक परेको छ। केही दिन अघि नेपाल आइडलको दोस्रो संस्करणका विजेता रविकी आमाको करेन्ट लागेर निधन भएको हो। बुधबार बिहान 7 बजे पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर उनकी आमा 45 वर्षीय विष्णा ओडको निधन भएको बताइएको छ। करेन्ट लागेकी विष्णालाई चिकित्सकहरूले मृत घोषित गरिसकेको सेती अञ्चल अस्पतालका इमर्जेन्सी वार्ड इन्चार्ज कृष्ण बोहराले पुष्टि गरेका छन्। अस्पतालका अनुसार उनको बाटोमै निधन भइसकेको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन समारोहमा उपस्थित रवि व्यस्तताका कारण घर जान पाएका थिएनन्। रविलाई जन्म दिने आमाको यसअघि नै निधन भइसकेको थियो। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा दुखद घटना भएको छ। रविलाई जन्म दिने आमाको यसअघि नै निधन भइसकेको छ। पक्कै पनि यो दुखद क्षण हो। आफ्नो सफलताको स्वाद पनि राम्रोसँग चाख्न नभ्याई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण सदस्यलाई यसरी गुमाउनु। आफ्नो आमा बुबालाई गाडीमा राखेर घुमाउने कुरा गर्थे रवि ओड,
ओके रवि, गाडीमा सबैभन्दा पहिला चाहिँ कसलाई हाल्ने?
अब गाडीमा सबैभन्दा पहिला आफ्नो फ्यामिलीलाई राख्छु, बुवा मम्मीलाई। अब गाडी लियो भनेको कुरा हो होइन, अब छँदैछ गाडीहरूको कुराहरू। अब सकिन्छ मम बुवालाई चाहिँ राखेर आफ्नो एउटा ड्रिम छ त्यो पुरा गर्नेछु।
तर उनको यो सपना पुरा हुन सकेन। परिवारलाई अत्याधिक माया गर्ने रविलाई सायद निर्दयी भगवानले साथ दिन सकेन। आफैले बनाउने सानो घरमा आमाको हातको खाना खाएर आनन्दले निदाउने उनको सपना अधुरै रह्यो। इटिभी नेपालको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली। आउनुहोस्, रविले नेपाल आइडल सिजन 2 को उपाधि हात पार्नुमा के के कारणले सहयोग गर्यो त? आउनुहोस् हामी यस विषयमा चर्चा गर्नेछौँ। रविले नेपाल आइडल सिजन 2 जित्नुका 10 कारणहरू। पहिलो, दर्शकको अत्याधिक भोट। नेपाल आइडल सिजन 2 सुरु भए सँगसँगै यसको चर्चा परिचर्चा नेपालदेखि विदेशसम्म व्याप्त थियो। विशेष गरी टप 10 बाट नै नेपाल आइडलको क्रेज क्रमशः बढ्दै गयो। दर्शक माझमा एउटा ढुकढुकी बढ्न थाल्यो कि अबको नेपाल आइडल कसले जित्छ भनेर। हो, यसैबीच दर्शकको अत्याधिक भोट पाएर सुदूरपश्चिमका रवि ओड विजयी भएका छन् र यसलाई पहिलो कारण नै मान्न सकिन्छ कि दर्शकहरूको देश तथा विदेशबाट दर्शकहरूको अत्याधिक भोटका कारण नै रवि ओड विजयी बन्न सफल भयो। दोस्रो, बहुमुखी आवाज। हुन त नेपाल आइडलका अरू 3 फाइनलिस्ट पनि कुनै कुरामा पनि कम थिएनन्, किनभने उनीहरू पनि यस विजेताको दरिलो हकदार थिए। तर रवि ओडको पनि आफ्नै किसिमको पहिचानमूलक स्वरको कारणले गर्दा अगाडि बढेको धेरैले भन्न थालेका छन्। नेपाल आइडलमा अडिसनदेखि नै अलग टोनका कारण, उनको सुदूरपश्चिमेली अलग टोनका कारण विशेष चर्चा रह्यो र उनले आधुनिकदेखि लोकगीत र पपगीतसम्म पनि निकै न्यायपूर्वक ढङ्गले निर्वाह गरे, जसका कारण उनको आवाजलाई बहुमुखी आवाज पनि भन्न सकिन्थ्यो। तेस्रो, मेहनत। पक्कै पनि नेपाल आइडल सिजन 2 जित्नु निकै नै गौरवको विषय हो र यसका लागि सबैले उत्तिकै मेहनत गरेका छन्। नेपाल आइडलमा प्रतिस्पर्धी भएर गएका सम्पूर्णले आफआफ्नो तरिकाबाट मेहनती प्रस्तुत गरेका थिए। जानकारहरूका अनुसार रवि पनि तिनै मेहनतीहरूमध्ये एक हुन्। हुन त बाँकी 3 फाइनलिस्ट पनि यसका उत्तिकै हकदार थिए र उत्तिकै मेहनत पनि गर्थे सबैजना। उनको मेहनतले गर्दा नै सिजन 2 को उपाधि जित्न उनी सफल भए। तेस्रो, आत्मविश्वास। नेपालको यति ठुलो मेगा रियालिटी सोमा गएर आफ्नो प्रस्तुति दिनु भनेको कुनै चान्चुने विषय होइन। यसको लागि ठुलो आत्मविश्वास चाहिन्छ। ग्रान्ड फिनालेमा हजारौं दर्शकको माझ झन आत्मविश्वासका रूपमा प्रस्तुत भए रवि ओड। नेपाल आइडल सुरु भएदेखि नै अडिसनदेखि फिनाले राउन्डसम्म पनि निकै आत्मविश्वासका साथ रवि ओडले आफूलाई प्रस्तुत गरे। यद्यपि उनले केही एपिसोडमा गीतको शब्द बिर्सेर दर्शकलाई निराशा बनाएका थिए, तर यी कुरालाई पनि उनले सिक्दै आफूमा नयाँ आत्मविश्वास जगाउन सफल रहे। त्यसकारण पनि उनको यो आत्मविश्वास नेपाल आइडल जित्न सफल बनाउन निकै ठुलो भूमिका खेलेको देखिन्छ। चौथो, पारिवारिक पृष्ठभूमि। आउनुहोस् रवि ओडका केही पारिवारिक पृष्ठभूमिको कुरा गरौँ। नेपाल आइडलको ग्रान्ड फिनाले हुनुभन्दा अगाडिको एपिसोडमा रवि ओडको घर भ्रमणलाई निकै महत्त्वपूर्ण रूपमा प्रसारण गरियो। त्यसमा उनी रोइरहेका थिए, साथमा उनको दोस्रो आमा पनि रोइरहेको देखिन्थ्यो। उक्त भागको प्रसारणले नै रवि ओडको समर्थनमा धेरै भोट आएको मान्न सकिन्छ। उनको पारिवारिक पृष्ठभूमिकै कारण सुदूरपश्चिमबाट निकै ठुलो सहयोग र भोट आएको जानकारहरू बताउँछन्। उनले उक्त एपिसोडमा आफ्नो बुबालाई भोट कसरी माग्ने थाहा नहुँदै पनि भोट माग्ने गरेको बताएका थिए र उनी आफ्नो स्वर्गीय आमालाई सम्झेर भावुक पनि भएका थिए। यसै कारण पनि यही शक्ति पनि उनलाई नेपाल आइडल जिताउनमा महत्त्वपूर्ण भूमिका खेलेको मान्न सकिन्छ। पाँचौं, निर्णायक र दर्शकप्रति सधैँ सकारात्मक स्वभाव। निर्णायकहरूको हरेक कमेन्ट्सलाई उनले सहजै स्वीकार्थे र त्यसलाई सुधार्न उनी सधैँ तल्लीन रहन्थे। नेपाल आइडल सिजन 2 चलिरहँदा उनी सबैप्रति सकारात्मक सोच राख्थे। आफ्ना कमी कमजोरीहरूलाई नलुकाइकन सबै समक्ष पोख्ने रविले आफूलाई प्राप्त भएको आलोचनालाई सजिलै स्वीकार गर्थे। उनले गीतको शब्द बिर्सिएको भागको भोलिपल्टै लाइभ आएर क्षमा याचना गरेका थिए, जसका कारण उनीप्रति सहानुभूति झन बढेको देखिन्छ। यसकारण पनि उनी निर्णायक र दर्शकप्रति सधैँ सकारात्मक सोचका साथ अघि बढेको देखिएको छ, जसका कारण उनलाई नेपाल आइडल सिजन 2 को उपाधि दिलाउन निकै सहयोग गर्यो। 7, प्रस्तुतिकरण। रवि ओडले पक्कै पनि नेपाल आइडल सिजन 2 भरि उनले विभिन्न किसिमका गीत गाए। कहिले आधुनिक गाए, कहिले लोकगीत गाए त कहिले पप गीत गाए। यसर्थ पनि उनको अलग किसिमको टोन र अलग किसिमको गीत सङ्गीत चयनलाई दर्शकले अत्याधिक रुचाइदिए, जसका कारण उनको प्रस्तुतिकरण प्रत्येक हप्ता पृथक नै रह्यो भनेर मान्न सकिन्छ। तथापि बाँकी 3 जना प्रतिस्पर्धी उत्तिकै दावेदार थिए र उत्तिकै प्रस्तुतिकरणमा अब्बल मानिन्थे। 8, अनुशासन। पक्कै पनि मानिसमा सबैभन्दा हुनुपर्ने प्रमुख गुण नै अनुशासन हो जस्तो लाग्छ। रवि ओड यसमा निकै सचेत थिए। स्रोतका अनुसार उनी नेपाल आइडलका सम्पूर्ण सदस्यप्रति निकै अनुशासित रूपमा प्रस्तुत हुन्थे, जसका कारण उनलाई नेपाल आइडलका सम्पूर्ण सदस्यहरूले मान्ने गर्थे। उनीप्रति देखिएको यही अनुशासन नै नेपाल आइडलमा टप 4 मा पुर्याउन मद्दत गरेको थियो। 9, सामाजिक सञ्जालको प्रभाव। पक्कै पनि अहिले सामाजिक सञ्जाल बिना एउटा जीवनको परिकल्पना गर्न सकिन्न। फेसबुक, ट्विटर आदि इत्यादिबाट मानिसले आफ्नो किसिमको कला र प्रभाव जमाउने गर्छन्। यही सामाजिक सञ्जालको प्रभावका कारण पनि रवि ओडको भोट धेरै आएको मान्न सकिन्छ। सामाजिक सञ्जालमा उनका इन्टरभ्यू र उनका प्रस्तुतिहरूलाई निकै रुचाइयो। 10, मिलनसार साथीमाझ। र जति रवि ओड सिम्पल देखिन्छन् उति नै साथीहरू माझमा मिलनसार र घुलमिल रहने कुरा उनका साथीहरूले बताएका छन्। इटिभी नेपालसँगको अन्तर्वार्तामा पनि चारैजना प्रतिस्पर्धीले हामी एकदमै मिलनसार मित्र हौँ भनेका थिए। त्यसमध्ये पनि रवि ओडले यो मित्रतालाई कहिले पनि मेटिन नदिने बाचा गरेका छन्। यसकारण पनि रविले नेपाल आइडल सिजन 2 को ताज जित्न सफल भए। रविलाई इटिभी नेपालको तर्फबाट शुभकामना।